भिडियो हेरिसक्नुभयो होला, पक्कै पनि तपाईहरुको पनि शरीर जिरिङ्ग भयो होला, शरीरहरूमा काँडा पलायो होला पक्कै पनि। हो, यस्तै घटना घटेको छ अहिले सामाजिक सञ्जालमा। यो भिडियो अत्यन्तै भाइरल भइरहेको छ। हो, हामी बाटोमा यात्रा गर्छौँ, बाटोमा हामी यात्रा गर्दैछौँ भने हामी बाटोमा यात्रा गर्दाखेरि हामी बाटोतिर ध्यान छैनौँ। हामी एक आपसमा एक हातमा मोबाइल बोकेर, कानमा मोबाइल च्यापेर अनि आफ्नो हातमा हरेक सामानहरू बोकेर सवार गर्दै गर्छौँ। हो, हरेक हामी सर्वसाधारणहरूले यस्तै गर्नाले हाम्रा ज्यानहरू र अनि हामी अपाङ्गता अनि अकालमै ज्यान गुमाइरहनु परेको यो कुनै नौलो घटना होइन। यहाँ तपाईहरुले अहिले भर्खरै देख्नुभएको दृश्य एउटा बाटोमा हैन, सडकको एउटा बीच भागमै खाल्टोमा यसरी बच्चा च्यापेर, एक हातमा बच्चा च्यापेर र एक हातमा मोबाइल कानमा च्यापेर हिँडिरहेका एक महिला यसरी बाटोमा खनिए भन्छन् नि, खाल्डोमा एक्कासी गायब हुन्छ। हो, हामी पनि हरेक तरिकाले सवार गर्छौँ रोडहरूमा। हामी ध्यान हुँदैनौँ कि कुनै पनि हामी हिँड्दाखेरि र सडककै कुरा गरौँ, कुनै सहरमा गयौँ, सडकमा गयौँ, सडकमा जाँदाखेरि हामी सावधान चाहिँ केमा हुनु पर्यो त? यदि तपाईँ हामी पनि यस्तै कारणले सावधान नहुने हो भने पक्कै पनि हाम्रो पनि अकालमै ज्यान र हामी पनि यस्तै समस्यामा पर्न सक्छौँ। सायद यो भिडियो पक्कै पनि एउटा जानकारीको लागि मैले बनाएको छु। पक्कै पनि तपाईहरुलाई भिडियो कस्तो लाग्छ पक्कै पनि हेरेर साथ दिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछु। र कमी कमजोरी भएमा र केही बोलाइमा हैन, बोलाइमा केही कमी कमजोरी भएमा पक्कै पनि म माफी माग्न चाहन्छु। र यदि हजुरहरूको आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न पनि नबिर्सनु। साथै फेरि पनि त्यही प्रसङ्गलाई जोड्न चाहन्छु। हो, हामी रोडमा एक्कासी हिँडिरहेको हुन्छौँ अनि फोन आउँछ, चट्ट फोन निकालेर हामी फोनतिर ध्यान दिन थाल्छौँ। तर हामी कहाँ हिँडेको छौँ, हामी गन्तव्य पुरा गरेको छौँ कि छैनौँ, गन्तव्य पुरा गरेर मात्रै फोन गर्ने हो कि होइन, हामी एक साइडमा बसेर होइन, हामी एक साइडमा भएर पहिला फोन गरिसकेर मात्रै सवार हुने हो कि, यो हामी सोच्दैनौँ। पक्कै पनि हामी यस्तो सोच्दैनौँ। हामी आफ्नै स्टाइलमा ट्याक्क फोन लगाएर कानमा लगाएर हामी सवार गरिरहेका हुन्छौँ। तर हाम्रो ज्यान यस्तो गरेमा सवारी साधनहरू तीव्र गतिमा चलिरहेको हुन्छ, गुडिरहेका हुन्छन्, रोडहरू हरेक खालका हुन्छन्, ती रोडहरू पनि हामी देख्न सक्दैनौँ। हामी सिङ्गल हिँड्दाको कुरा मात्रै गर्न चाहन्न म। हामी सवारी साधनहरू चलाइरहेको बेलामा, हामी ड्राइभिङ गरिरहेको बेलामा पनि हामी फट्ट फोन निकालेर फोनतिर ध्यान दिन चाहन्छौँ। तर हाम्रो गन्तव्यसम्म पुगेर हामी गाडीमा सवार छौँ भने पक्कै पनि गाडीलाई थोरै एक साइडमा राखेर हामी बाइकमा छौँ अर्थात् कुनै सवारी साधनमा हामी ड्राइभिङ गरिरहेको छौँ भने पक्कै पनि हामी ती ड्राइभिङ गरेको समयमा फोन आयो भने पनि हामी एक साइडमा आफ्नो साइडमा गएर पहिला फोन गरेर अर्थात् एउटा समय राख्ने र फोन गर्ने समयमा राखेर मात्रै फोन उठाए पनि हाम्रो ज्यानहरू अत्यन्तै सुरक्षित हुन्थ्यो कि भन्ने मैले यहाँ प्रशंसा जोड्न चाहन्छु। हामी कतै हिँड्छौँ, हामी कतै गइरहेको छौँ, तर हाम्रो एक्कासी रोडमा चलिरहेको छौँ, हामी हिँडिरहेको बेलामा गाडीहरू तीव्र गतिमा सवारी साधनहरू चलिरहेको बेलामा हामी टक्क फोन कानमा लगाएर हाम्रो आफ्नै धुनमा हिँडिरहेको हुन्छौँ। यदि हाम्रो यही आफ्नै तरिकामा हिँड्ने हो भने पक्कै पनि सवारी साधन आएर हामीलाई ठक्कर दिँदा हाम्रो ज्यान पनि गुमाउन सक्छौँ। त्यसैले सर्वप्रथम म के भन्न चाहन्छु भने सम्पूर्ण मित्रहरूमा म के भन्न चाहन्छु भने पक्कै पनि तपाईँहरू पनि कतै सवार हुनुहुन्छ र ड्राइभिङ गर्दै हुनुहुन्छ भने पक्कै पनि आफ्नो सुरक्षित र अरूको पनि सुरक्षा गर्न पुनः अनुरोध गर्न चाहन्छु। विशेष गरेर म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। म हरेक समयमा यस्तै फरक फरक तरिकाको भिडियो लिएर आउने गर्छु हजुरहरूमाझ। पक्कै पनि भिडियो कस्तो लाग्छ, हजुरहरूलाई मन परेमा लाइक र सेयर गरिदिन पनि नबिर्सनु होला है त।